नमस्ते, आज हामी पढाइमा मन लगाउने 10वटा एकदमै काम लाग्ने वैज्ञानिक सूत्रहरूको बारेमा कुरा गर्नेछौँ। यदि पढ्न बस्दा मन यताउता डुल्छ, ध्यानै जाँदैन भने आजको यो चर्चा एकदमै उपयोगी हुन सक्छ।
ल भन्नुहोस् त, कतिपटक यस्तो भएको छ? किताब अगाडि छ तर दिमाग चाहिँ अन्त कतै उडिरहेको छ। पढ्न बस्न मनै नलाग्ने। यो समस्या हामी सबै विद्यार्थीले कहिले न कहिले त भोगेको नै हुनुपर्छ, होइन र?
तर सुन्नुस्, यसमा चिन्ता लिनुपर्ने कुनै कुरा छैन। यो एकदमै सामान्य समस्या हो र राम्रो खबर के हो भने यसलाई समाधान गर्ने केही सजिला र प्रभावकारी तरिकाहरू छन् जसले पढाइमा फेरि लय समात्न मद्दत गर्छ।
त्यसो भए सुरु गरौँ केही मनोवैज्ञानिक तरिकाहरूबाट। यी यस्ता ट्रिकहरू हुन् जसले हाम्रो दिमागलाई पढ्नका लागि फकाउन, मनाउन मद्दत गर्छन्।
यो नियम सुन्दा जति सरल लाग्छ नि, त्यति नै शक्तिशाली छ। जब पढ्न पटक्कै मन लाग्दैन, आफूसँग एउटा बाचा गर्नुहोस्, म अरू केही गर्दिनँ, मात्र 5 मिनट पढ्छु। किनकि कुनै पनि कामको सबैभन्दा गाह्रो पाटो भनेको त्यसलाई सुरु गर्नु हो। एकपटक सुरु भयो भने गाडी आफै गुड्न थाल्छ।
आज त यो पुरै च्याप्टर सिद्ध्याउँछु भनेर सोच्दा त सुरुमै दिमागलाई भारी लाग्छ। बरु सानो र स्पष्ट लक्ष्य राख्नुहोस्, जस्तै अहिले 15 मिनटमा जम्मा दुईवटा प्रश्न मात्र पढ्छु। जब यो सानो लक्ष्य पूरा हुन्छ, दिमागमा खुसी बनाउने हर्मोन रिलिज हुन्छ अनि त्यही खुसीले अर्को सानो लक्ष्य पूरा गर्न हौसला दिन्छ।
अर्को एकदमै रमाइलो तरिका छ, त्यो हो आफैलाई पुरस्कार दिने। यो पढाइलाई निरन्तरता दिनका लागि एउटा शक्तिशाली प्रेरणा बन्न सक्छ।
आफ्नो दिमागसँग एउटा डिल गर्नुहोस्, जस्तै यो टपिक सिद्ध्याएपछि म आफ्नो मनपर्ने एउटा गीत सुन्छु वा थोरै चकलेट खान्छु। यो सानो पुरस्कारको लोभले पनि हाम्रो दिमागलाई छिटो र ध्यान दिएर काम सक्नका लागि प्रेरित गर्छ।
ल, अब दिमागलाई पढ्नका लागि तयार त पारियो। अब हेरौँ पढ्ने समयलाई कसरी स्मार्ट र प्रभावकारी बनाउने, ताकि कम समयमा धेरै कुरा याद होस्।
यहाँ एउटा एकदमै चर्चित र काम लाग्ने टेक्निकको कुरा गरौँ, पोमोडोरो। यो भनेको लामो समय पढ्दा दिमागलाई नथाक्ने बनाउने र ताजा राख्ने एउटा गजबको तरिका हो।
तरिका एकदमै सजिलो छ। 25 मिनट पुरै ध्यान लगाएर पढ्नुहोस् अनि त्यसपछि 5 मिनटको ब्रेक लिनुहोस्। तर एउटा कुरा याद राख्नुहोस् है, यो 5 मिनटको ब्रेकमा मोबाइल वा कुनै स्क्रिन हेर्ने होइन। बरु आँखा चिम्म गर्ने, अलिकति हिँड्ने वा पानी पिउने गर्नुहोस्। तब मात्र दिमागले साँच्चै आराम पाउँछ।
अब कुरा गरौँ अर्को एकदमै शक्तिशाली विधिको, जसलाई एक्टिभ रिकल भनिन्छ। यो भनेको किताबको लाइन सर्रती पढ्दै जानु मात्र होइन, बरु पढेको कुरालाई दिमागबाट बाहिर निकालेर सम्झिने प्रयास गर्नु हो। यो तरिकाले पढेको कुरा दिमागमा चट्ट टाँसिन्छ।
यो कसरी गर्ने त? ल सुन्नुहोस्। कुनै एउटा अनुच्छेद पढ्नुहोस्, त्यसपछि किताब बन्द गर्नुहोस् अनि आँखा चिम्लेर आफैलाई सोध्नुहोस्, मैले भर्खर के पढेँ? या त्यसलाई आफ्नै शब्दमा कापीमा लेख्ने प्रयास गर्नुहोस्। यसो गर्दा त्यो जानकारी दिमागमा गहिरोसँग बस्छ।
अब हामीले जति नै राम्रो टेक्निक अपनाए पनि यदि हाम्रो शरीर र पढ्ने ठाउँ नै ठिक छैन भने केही काम लाग्दैन। अब यिनै आधारभूत तर अति महत्त्वपूर्ण कुराहरू हेरौँ।
पढ्नका लागि एउटा निश्चित ठाउँ बनाउनु एकदमै जरुरी छ र त्यो ठाउँ शान्त, उज्यालो अनि सफा हुनुपर्छ। खाटमा पल्टेर पढ्दा अल्छी लाग्छ, निद्रा लाग्छ। जब हामी टेबल र कुर्सीमा बस्छौँ, हाम्रो दिमागलाई एउटा सङ्केत जान्छ कि ल, अब पढ्ने बेला भयो।
यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर मोबाइलको एउटा सानो नोटिफिकेसनको टिङ आवाजले हाम्रो एकाग्रतालाई 20 मिनटसम्म भत्काउन सक्छ। त्यसैले पढ्न बस्दा मोबाइललाई अर्को कोठामा राख्नु वा कम्तीमा do not disturb मोडमा राख्नु नै सबैभन्दा बुद्धिमानी हो।
र अब सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो हो निद्रा। थकित दिमागले नयाँ कुरा सिक्नै सक्दैन। त्यसैले हरेक रात कम्तीमा 7देखि 8 घण्टाको गहिरो निद्रा लिनै पर्छ। यो कुरामा चाहिँ कुनै पनि सम्झौता नगर्नुहोस्।
अनि हो, पर्याप्त पानी पिउनु पनि उत्तिकै जरुरी छ। पानीले हाम्रो दिमागमा अक्सिजन पुर्याउन मद्दत गर्छ, जसले दिमागलाई तेज र सक्रिय राख्छ। त्यसैले पढ्न बस्दा सँगै एक बोतल पानी राख्ने बानी बसालौँ।
अब यति सबै टेक्निक र तरिकाको कुरा गरिसकेपछि सबैभन्दा ठूलो कुरामा आउँ, त्यो हो पढाइप्रतिको हाम्रो दृष्टिकोण।
एकछिन सोच्नुहोस् त, म यो किन पढ्दैछु? आफ्नो पढाइलाई भविष्यको लक्ष्यसँग जोड्नुहोस्। जब हामीलाई आफ्नो किन थाहा हुन्छ, तब पढ्ने प्रक्रिया आफैमा सजिलो र अर्थपूर्ण बन्न थाल्छ।
त्यसैले यो कुरा सधैँ याद राख्नुहोस्, पढाइ कुनै सजाय होइन, यो त आफ्नो भविष्य राम्रो बनाउने एउटा सुनौलो अवसर हो। आजको सानो मेहनतले भोलिको जिन्दगीलाई कति धेरै सहज र सुन्दर बनाउँछ। ल, त्यसो भए आजैबाट यीमध्ये कुन चाहिँ सूत्र अपनाएर हेर्ने त? सायद 5 मिनटको नियमबाटै सुरु गर्न सकिन्छ कि? याद राख्नुहोस् है, सानो सुरुवातले पनि ठूलो परिवर्तन ल्याउन सक्छ।